हाई, नमस्ते।
हाई, नमस्ते। लो आज चाहिँ मैले पोर्क मोमो बनाएको। ल यो मैले आफै नै घरमा लिएर मजाले काटेर बनाएको। यो चाहिँ श्रिम्स झिँगे माछाको सुप हो यो चाहिँ। ल ल प्रभु झरी पो हाल्छ त, यस्तो छ त नि। लु मिसिन बिग्रेर बल्ल आज भर्खर किनेर ल्याएको छ मिसिन पनि। फेरि मिसिनमा लुगा धेरै धोएर होला, मिसिन पनि 6 महिनादेखि थाम्दैन मेरो त। घरमा त के भयो भएको, मिसिन पनि थाम्दैन, हुकर पनि थाम्दैन, भ्याकुम पनि थाम्दैन, लगाएको लगाएको भएर होला हौ धेरै नि।
होला नि, फेरि रिसाएको होला नि त्यो पनि।
ल ल अनि यो चाहिँ म चाहिँ आज तिलको अचार लाने, तिमीलाई थोरै तिलको अचार छ।
यो चाहिँ के को हो त नि?
यो चाहिँ आज लसुन अनि अलिकति उयो के भन्छ अदुवा र अनि टमाटर मजाले फत्काएर बनाएको मात्रै हो यो त। लु खाऊ। ल
आज खास हामी च्यालेन्ज गर्ने भनेको
अब कुरा नगर है, अब जहिले च्यालेन्ज च्यालेन्ज नै
दिदी मान्नु भएन क्या, नभए त म त रेडी थिएँ। ल मैले चाहिँ हालेँ।
आनन्द गरेर खानु होला। ला त्यसको लागि सानो मैले प्लेट ल्याइरहेको छु नि, हुन्छ?
छ ल सुरु गरौँ।
ल त्यही पनि यहाँ त वासिङ मेसिन पनि फुत्त लिएर फ्यालिदिइ मात्रै दिन्छ, जोड्नुपर्छ आफै, जोडेको पनि छैन छैन दिदी।
जोडे छैन त्यो।
ल फुत्त फ्यालिदिन्छ, तर त भुँडी भएको मान्छेहरूले मेरो जोडिएर आएको थियो क्या, यत्रो यत्रो भुँडी भएकोहरू बिचराहरू। ल मात्रै रस चुहिहाल्यो फेरि, कस्तो खग्रक गरेको। अब मोमोहरू खाँदा चाहिँ आनन्द गरेर खानु, च्यालेन्ज त गर्नु नै सकिँदैन हौ। अचार चाहिँ दामी हुन्छ। चम्ची लिन्छु तिमीलाई। अहिले यस्तो तातो तातो कसरी खान्छ, च्यालेन्ज गर्छ सेलाएको फेरि मनै पर्दैन। म प्लेट ल्याउँ एउटा, बिर्सिहाल्छु ल्याएर राख्नुलाई। मलाई त सादा बनाउनु खानु मन लागेर अचार उसलाई चाहिँ तिल लाएर बनाइदियो अलिकति, कति तिल कति बदाम भनेर नि।
सबैले कमेन्टमा कान्छी दिदी मात्र काम गर्नुहुन्छ क्या हो, ठुलो दिदी चाहिँ काम गर्नुहुन्न क्या हो भने तपाईँ काम गर्नुहुन्छ काम गर्नुहुन्न?
कति काम गर्छु नि म चाहिँ छिटै आउँछु क्या,
दिदीले थोरै घन्टा काम गर्नुहुन्छ क्या,
थोरै घन्टा काम गर्छु छिटै आउँछु।
काम नगरी अन्त फेरि छैन यहाँ त यस्तो।
मेरो यो दुइटा दाँत यो हाँस्नु पनि हुँदैन है, यो दुइटा दाँत बिग्रिएको छैन मेरो, लगभग लगभग 1 वर्ष जस्तो भयो मेरो दाँत बिग्रिएको है। मैले टर्मिन लिएको अथवा यस्तो दुइटा दाँत यस्तो भएको छ कि तपाईँहरूले कति भिडियोमा देख्नु भएको छ है। यो मेरो जन्मै पनि होइन, बिचमा आएर भएको पनि होइन कि, यो 1 वर्ष अगाडि भएको क्या यो मेरो। मैले आफूले कोट्याएको भएर चाहिँ हल्का यस्तो फाटेको थियो। अनि कान्छीले पनि दिदी बनाउनु दाँत अब भन्यो। खास त नेपाल गएर बनाउने भन्ने सोचेको थियो, कोरोनाले अब छैन जिन्दगी, अब नेपाल जाने त होइन, यतै फुत्किन्छ जस्तो छ, त्यही भएर यहीँ बनाउनु पऱ्यो भनेर टर्मिन लिएको थियो। यहाँ त अब यहाँदेखि उताकोलाई चाहिँ बेर पुरै महँगो पर्छ भन्ने सुनेको थिएँ पहिला पहिला त, किन अहिलेसम्म त मैले यहाँदेखि उता त गरेको छुइनँ नि त ट्रिटमेन्टहरू त। यो आँखाको भयो, दाँतको भयो गरेको थिइनँ। अब टाउकोहरू अलि नै नर्मल भनेको त्यो गरिराखेको थियो, त्यो त ठिकै छ। यो दुइटा दाँत यसो गरेर यसो क्लोज गर्नुलाई मात्रै पनि 3 लाख रुपियाँ हो हजुर नेपालको, 3 छक परेर आएँ हौ। अनि फेरि केबाट तताउनु पर्ने अरे दाँतलाई यसो क्याप के भन्छ टसाउनुलाई क्लोज गर्नलाई चाहिँ आइफोनबाट कि आइप्याड, त्यो पनि आइफोनकै। अनि त्यो अर्को यस्तो खप्प लगाउने चाहिँ फेरि 3 हप्ता पछाडि आउँछ अरे। ओ हजुरहरू के हो यस्तो?
त्यही भएर दिदी हाँस्नको लागि छिट्टै एकदम दाँत यस्तो गरेर हाँस्न मन लागेर क्या दादा दिदीलाई।
अनि मम्मीले फोन गर्नुहुन्छ, ए तेरो दाँत के भएको भन्नुहुन्छ होइन। अनि अब पहिला मेरो दाँत यस्तै छैन, बहिनीहरू त हाँसेर हुर्कै हुन्छ, आफूलाई पनि असजिलो हुने क्या। यो 1.5 वर्ष जस्तो भयो, 1.5 वर्ष भएको छैन है, 1 वर्ष जस्तो भयो होला। यो कोरोना नआएको भए अस्ति नै मैले बनाइसकेको थिएँ र क्लोज भइसक्थ्यो होला।
मसँग त बोल्ने फुर्सद छैन है।
दुईवटा दाँत बनाउनु 3 लाख रुपियाँ सकिगयो नि, अब के कुरा गर्नु।
महँगो पर्दो रहेछ यहाँ त है।
अनि मैले कान्छीलाई भनेको, कान्छी पुरै दाँत फुस्यो भने त यहाँ त करोडौँ लाग्दो रहेछ, के गर्ने भनेको कि मैले त, म त 3 चक परेर आएर।
तर अब नेपालमा त तारले के केले बाँध्छ, त्यो उयसकोले के अरे, यहाँ त प्लास्टिकले दिँदो रहेछ भने।
प्लास्टिकको, त्यो प्लास्टिकको रहेछ, यस्तो खालको कप्पो परेको। अनि दाँतभरि यत्रो स्क्यानिङ गरेको क्या पुरै यो दाँतलाई। घरि बन्द गर भन्छ, घरि मुख आँ गर भन्छ, घरि यता घुसार्छ, घरि उता, दुखेर के।
तपाईँले भिडियो बनाउनु भएन?
अब यो दिनु पऱ्यो नि उनीहरूलाई अथोरिटी। उनीहरूले चाहिँ बनाएर राख्दो रहेछ फेरि। म बनाएर राख्छु भिडियो भनेर, हाम्रो चाहिँ भिडियो खिचेर भने फेसबुकतिर चाहिँ नहाल नि, फेरि लाज हुन्छ भनेर भनेको।
कस्तो मिठो रहेछ है?
खालि तिर तिर भन्छ, कस्तो राम्रो रुख टमाटर जस्तो भयो। जस नेपालमा भए त 50-60 हजारले बन्थ्यो होला कान्छी दुइटा दाँत त, होइन?
50-60मा त बन्दैन होला।
बन्दैन? मारियाको त कति 1,20,000 लाग्यो है, तर उसको त तिन चारवटा हो नि त उसको त कस्नुलाई। मेरो त्यो दुइटा मात्रै हो, अगाडिको यस्तो परेको छ हल्का कि।
1 लाख रुपियाँ जस्तो परिहाल्छ नेपालमा पनि।
हो। 1 लाख जस्तो पर्छ भने त 3 लाख ठिकै हो त यहाँ पनि। किनभने यता पुरा भिडियो एक्सरे गरेर, स्क्यानिङ गरेर।
मेरो चाहिँ अब त्यो दाँत भरेको, यहाँ दाँत भरेर त्यो कभर क्याप लगाएको त अनि 18-20 हजार लिएको, अनि तपाईँलाई
ए, भनेपछि ठिकै रहेछ कान्छी। म चाहिँ अहिलेसम्म यो यहाँदेखि यो दाँतको भित्रकोहरू गरेको छुइनँ क्या ट्रिटमेन्ट, त्यो थाहा छैन। ए, ठिकै रहेछ त्यसो भए त। फेरि गएपछि त दिनु नि हाम्रो यहाँ क्याप, यो प्लास्टिकको लाउने।
3 हप्ता।
3 हप्तापछि पो पठाइन्छ भन्छ घरमा, के हो त्यस्तो?
तपाईँलाई त उ त्यो गर्ने होला नि त, तपाईँको साइजको।
बनाउनु पऱ्यो नि त।
तिनीहरूले भन्ने चाहिँ 3 हप्ता, तर 2 हप्तातिर पठाइदिन्छ होला।
अनि पठाइदिने त्यस्तो चाहिँ, अनि त्यहाँबाट 4 महिनादेखि 6 महिनासम्म चाहिँ टाँसिन्छ अरे, अनि दिदी मजाले हाँस्नुहुन्छ नि, अहिले त हाँस्नै पाएको छैन म त। मेरै आफ्नोले अब त्यही भएर दाँतहरू हतपत नकोटाउनु, पहिला पहिला पापाले भन्नुहुन्थ्यो नि कोटाउनु हुन्न भनेर।
कोटाउँदिनँ, दुख्छ हौ। तपाईँले चाहिँ कस्तो कोटाउनु हो?
मैले फेरि यस्तो बाँसकोले गरेको त हुन्छ नि, फलामकोले।
अचार चाहिँ सही भएछ।
अब दुईवटा दाँत कस्नुलाई नै 3 लाख रुपियाँ लाग्छ भनेपछि पुरै कस्नुलाई त करोडौँ रुपियाँ चाहियो, करोडौँमा त घर पाउँछ नेपालमा भनेको कि हिजो कान्छीलाई। अब बनाउनु त पऱ्यो फेरि भन्छ कान्छीले। जिन्दगीमा हाँस्नै पाएको छैन कति भयो।
कान्छीले भन्छ, आफै जहाँ देख्यो पनि त्यहीँनिर, जहाँ देख्यो त्यहीँ दाँतको यस्तो रहेछ, उस्तो रहेछ भन्दा आफै हेर्नु छ नि, कान्छीले बनाउनु भने, तपाईँले बनाउनु भनेको।
मैले आफै बनाउने भनेको कि, अनि 1 करोड जाँदैछ भने, ए अँ त जाँदा जस्तो भन्छ भनेको कि तिमीले। कस्तो कुरा बुझ्दैन तिमी, कुरा नबुझ्दैछ है मान्छे। त्यही भएर दाँत यहाँदेखि उता प्रब्लम भयो भने चाहिँ कुदिहाल्नुपर्छ देश, आफ्नो देश। यहाँ त बर्बादै रहेछ। खोइ, पिरो भयो त आउँछ ल। को लगाइदिउँ? अलिक पिरो भयो क्या, अकबरे खर्सानी धेरै लगाइदिएँ।
हामीले कति पछि खाएको मोमो। मिठो भयो।
धेरै नखाएको पिरो।
सोलिड बनाउनु भएको तपाईँले।
पिरो भएको छ। को को हाम्रो? त्यस्तो पिरो खाने तिमी त कस्तो पिरो भएछ, तिनवटा लगाइदिएँ त मलाई अकबरे। कोक पनि यहाँ त फेरि जर्मनीको कोक त डेन्जर त, टाउकोमा हाल्नु पनि उठ्दैन होला 15 दिनसम्म।
यो बोटले हाल्यो भने त 15 दिनसम्म उठ्दैन।
किन हान्नुपर्छ टाउकोमा चाहिँ तपाईँले?
अहिलेसम्म त कस्तो डढ्रो छ त, कस्तो पिरो खाएको, तर अचार कस्तो रुख टमाटर जस्तो भएको।
कति टाइम भयो रुख टमाटर अरे।
पिरो भयो।
पिरो भएर कस्तो भयो?
अन्त रुख टमाटर हुन्छ झुन्डिने बैगुन जस्तो कि हामी पहिला नेपालमा खान्थ्यौँ त। अचार त साह्रै दामी भएछ। सुप कस्तो भएछ?
तातोले गर्दा कस्तो खानै नसकेको है। त्यो तातोले गरेर पिरोले गरेर दिदीको सङ्गत लगाएर म पनि उल्टो उल्टो बोल्न थालिसकेको छु।
तातोले होइन, पिरोले मार्नु होला नि, म त उल्टो उल्टो बोलिदिन्छु त। अनि उल्टो उल्टो बोलेको कतै पायो भने मेरो बहिनीहरूले पढाइदिइहाल्छ मलाई। अनि मोमो ल्याइदियो।
म त नै मलाई चाहिँ कति पिरो खाएको भन्नु नि, तपाईँ पनि कति धेरै पिरो खानुभएको?
आयो
टाइम भएर
होइन, अलि ल्याइदियो मोमो, दुईवटा ठाउँ पाकिरहेछ भनेपछि त। तर खास त नेपालको र यहाँको लगभग लगभग एउटै एउटै होला हौ कान्छी प्राइसहरू त, मलाई त त्यस्तो लाग्छ।
एउटै हो,
किनभने आलुहरू भयो, टमाटरहरू भयो, अहिले टमाटरहरू पनि महँगै होला नेपालमा, अनि एउटै हो जस्तो लाग्छ
एउटै हो क्या। र यस्तो यहाँ चाहिँ अब हाम्रो दाँतहरूको यस्तोहरूको चाहिँ इन्सुरेन्सले लिँदैन, हाम्रो इन्सुरेन्स कार्डले लिँदैन नि त।
प्राइसहरू। के गर्दैन, लिँदैन।
अब अरू चाहिँ सबै फ्री हुन्छ, त्यही भएर हामीलाई खासै थाहा हुँदैन कति कति पैसा लिन्छ के लिन्छ भनेर। अब हाम्रो त्यो कार्डै स्वाइप गरेपछि पैसा कति काट्छ के काट्छ हामीलाई थाहा हुन्न नि त।
हो
अब त्यो दाँतको चाहिँ हाम्रो क्यास पैसा हुन्छ, त्यही भएर हामीलाई थाहा भएको, नभए एउटै हो क्या। तपाईँ आफै भन्नु न, यहाँ कोही भिजिटमा आउनुभएको यस्तोहरू भएको मान्छेहरूको बिरामी सिरामी भयो भने डक्टर फी के भन्छ 60 युरो 70 युरो लिन्छ।
हो,
अनि कसरी सस्तो भन्नु? अरू चिज त महँगो नि हामीलाई। त्यो हाम्रो त्यो अरू चाहिँ हाम्रो कार्ड चल्ने भएको भएर हामीलाई थाहा नभएको क्या, हामीलाई क्यास पैसा तिर्नु नपरेको भएर हामीलाई थाहा नभएको।
दुईवटा दाँत बनाउन यत्रो पैसा लागेर झन्डै बेहोस भयो म त। बेलुका ऊ आयो, उसलाई सुनाएको, सबै सात दाँत बनाउनु त 1 करोड लाग्दछ हौ नेपालको। अनि जोइनिङ हुनुलाई चाहिँ 4 महिनादेखि 6 महिना लाग्छ अरे। तर स्क्यानिङ पुरा गर्ने कि फेरि यो दाँतलाई
कति भनेको एउटै चिज चारचोटि पाँच खेपचोटि भनिसक्नु भयो।
हो भनिसक्यो अघि नै। कान्छीले सुताइदिँदैछ, म त बोलेको बोलेको गर्छु। लु भयो छुटौँ।
बोल्नु दिएन भने छुटुम भनिहाल्यो नि।
म त होइन, एकचोटि दुईचोटि भने जस्तो लाग्छ कि धेरै भन्दो रहेछ।
एकचोटि एउटा चिज भनेको हजारचोटि मान्छेलाई इरिटेटै पार्ने हो क्या पछि।
तिमीलाई भयो इरिटेट?
यहाँ मात्र होइन अरू चिजमा पनि आम्मामा वाक्कै लाउने एउटा कुरा भनेको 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 भने के भयो?
ए उसको त एउटा बेइज्जत गर्ने बाँकी नै छ। उसको खुट्टा कि हजुरहरू यत्रो छ कि उसको खुट्टा 36 र 37को नम्बर लाग्छ कि उसको खुट्टा।
यत्रो बाजेले लाउने त्यो उयो धोती लाउने त यत्रो यत्रो लिएर आइदिइराख्नुपर्छ, यस्तो रिस उठेको।
काहीँ नपाएको हेर पिरोले आँसु आइहाल्छ मेरो, तिम्रो त आउँदैन त हो। अनि काहीँ नपाएको मोजा होइन,
होइन हो नि,
अनि कति खोज्यो कति दोकानमा लिएर आइदियो।
काहीँ नभएको कि उसको मोजा मोजा ल्याइदियो है दिदी भन्यो है। अनि ल भनेर उसको खुट्टा त सानो छ कि, मेरो चाहिँ 36 र 37 लाग्छ नि त्यस्तो 36।
त्यस्तो साह्रो यत्रो सानो चाहिँ होइन है फेरि, अलिक 37, 37, 38 लाग्छ मलाई। कसरी सानो हुन्छ?
38को त मैले ल्याइदिएको त, 38 त मेरो खुट्टा हो त।
38 तपाईँको, मेरो 37। खास त मेरो नेपालमा हुँदा चाहिँ मलाई सरी
अनि खै त कुनै सक्स भएन त।
त्यही त नि, खोइ यहाँको के हो त्यस्तो।
4-5 पकेट लिएर आइदियो हेर्नु हजुरहरू, कुनै खुट्टामा भएन। रिसाएर रिसाएर के ल्याइदियो यत्रो यत्रो लन्द्रङ्गे लन्द्रङ्गे परेको मच्चाहरू भने। अनि फेरि भोलिपल्ट गएर घरको छेउमा फेरि सप छ क्या, ठुलो छ, त्यहाँ पनि पाउँछ कि। अन्त मैले अस्ति पनि भनिहालेँ नि, एउटा कोरोनाको सबै हाम्रो बायोडाटाहरू लेखेको एउटा एप्स हुन्छ, त्यो एप्स चाहिँ स्क्यानिङ गरेपछि मात्रै भित्र छिर्नु दिन्छ कि। एकदम प्रब्लम प्रब्लम छ क्या, सब जानु पनि झ्याउ लाग्दो, क्रिक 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 गरिरहनुपर्छ, क्रिक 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 गरिरहनुपर्छ, झ्याउ लाग्छ कि मलाई चाहिँ। पहिला जस्तो फुत्त फुत्त छिर्नु दिँदैन नि त अहिले त। अन्त एउटा एप्स हुन्छ, त्यो एप्स क्लिक गरेपछि अनि स्क्यानिङ हुन्छ, अनि मात्रै भित्र छिर्नु मिल्ने र टाइम राउन्ड भइसकेपछि अनि त्यो के के गर्नु झ्याउ लाग्छ जानुलाई। अनि मैले ल्याइदिएको मजा भएन चाहिँ त्यस्तै गरेर झिझो गर्दै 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 भए पनि किनेर लिएर आइदिएको, जहाँ जहाँ थिच्दै थिच्दै जाँदै झ्याउ एउटा मजा भएन। अनि घरको छेउको सपमा गएर आएको, त्यहाँको नि दुईवटा भयो कि एउटा भयो,
दुइटा भयो।
अन्त छैन अरू त। त्यो अस्ति लिएर आएको पनि मैले नि अब युज गर्नुपर्छ, हिजोको पनि मैले नि युज गर्नु, अब साट्नु जानु भएन।
त्यही हो बेजत।
त्यो त तिम्रो बेइज्जत। अनि अर्काले चाहिँ भन्छौ अनि यो भएन, अनि यो भएन, ऊ भएन,
होइन साँच्चै भने यत्रो लामो बाजेको धोतीले लाउने जस्तो लिएर आएको, कसले लाउँछ त्यसो?
त्यत्रो लामो लामो चाहिँ होइन है, 35देखि 38सम्मको साइज त्यहाँ लेखिरहेछ।
अनि यहाँ हुनुपर्ने यहाँ माथि भएपछि कसरी लाउँछ हौ त्यो मान्छेले? अनि रिस उठ्दैन मान्छे?
त्यस्तोमा मान्छेसँग चाहिँ होइन, भो नगरौ।
साइज अनि स्मलमा लिएर आइदिनु सबैभन्दा सानोमा भनेर भनेको।
अब किड्सको लिएर आइदिएको छु एउटा, बच्चाको लिएर आइदिएको छु, बच्चाको त फेरि पसिगयो, फेरि ब्ल्याकमा मात्रै रहेछ कलर, अरू छैन कलर, के ल्याइदिएको यस्तो कालो कलर भनेर कालो मात्रै थियो है, लुते मात्रै लिएर आइदिएको, तिमीले जाउ लिएर आऊ भने घुम्दा घुम्दै हिजो त बाफ्रे बाफ्रे दिमाग।
तर राम्रो लिएर आइदिनु भएछ, न्यु ब्यालेन्सको लिएर आइदिनु भएछ, राम्रो लिएर आइदिनु भयो, सिकेको र न्यु ब्यालेन्स।
हिजो न्यु ब्यालेन्स र अनि सिकेको, अनि अब ब्रान्डेड लाउनुहुन्छ दिदीले है, त्यस्तो छ।
ल
म खोज्दा खोज्दा अनि आफूलाई चाहिँ अनि एउटा कुरा भनिरहनु भने उसलाई एउटा चिज मगाएर ल्याइदियो भने यो भएन र त्यो भएन, यस्तो गेजो गेजो, उसको पनि बानी त्यस्तो छ हौ है। अनि अस्ति
अनि साँच्चै एउटा कुरा भन्नु छ तपाईँहरूलाई, तपाईँले मेरो अस्ति नै किन बेइज्जत गरिदिनु भयो? टोइलेट गरेर टोइलेट पनि फल्स, म टोइलेट गरेर फल्स गर्दिनँ।
यसो रिसाउँदै आउँदै थियो मेरो हजुर, काममा हेरेछ कि उयो कमेन्ट पढेछ कि मेरो अन्तर्राष्ट्रिय बेइज्जत गरिदिनु भयो, मेरो अन्तर्राष्ट्रिय बेइज्जत गरिदिनु।
टोइलेटहरू चाहिँ त्यस्तो साह्रो फोहोरी पनि छैन हौ, म चाहिँ
यस्तो यस्तो फोहोरी भनेको यस्तो कान्छी त सफा त एकदम सफा गर्छ है, उसले घरहरू चाहिँ एकदम क्लिन एन्ड क्लियर गर्छ।
सफा छु है, म त्यस्तो फोहोरी छैन त।
घरहरू पनि एकदम सफा गर्छ, खानेकुरा। मेरो बानी चाहिँ कस्तो भने कसै कसैको त्यस्तो बानी हुन्छ, यो त नराम्रो बानी हो है। म चाहिँ एउटा एउटा घोट्नु पऱ्यो भने घोटिबस्नुपर्छ ताकि त्यो क्लिन नहुन्जेलसम्म। जस्तै मैले यो रुमहरू सफा गर्नु पऱ्यो भने मलाई 3 घन्टा लाग्छ भने उसले 2 घन्टा 2.5 घन्टामा सक्यो भने कसरी सक्यो, मैले 3 घन्टा लाएर सफा गर्थेँ भने तिमीले 3 घन्टा लाएर सफा गर्नुपर्छ भन्ने सेन्स क्या मेरो चाहिँ। अनि फोहोर गरेछ, फोहोर नै नपुसे जस्तो लाग्ने क्या, चुलो सुलोहरू यत्रो उत्रो नपुसे जस्तो मान्छेको आफ्नो पनि दिमाग हुने नि त, सफा त सफा छ त्यस्तो खालको।
ल
अनि मेरो अन्तर्राष्ट्रिय बेइज्जत गरिदिएर मेरो अन्तर्राष्ट्रियसम्म मेरो बेइज्जत पुग्यो भने चाहिँ टोइलेटमा जाँदै गनगनाउँदै थियो है, सफा छ, त्यस्तो नसफा भन्ने चाहिँ होइन कि फल्सहरू पनि गर्छ, तर कहिले कहिले त बिर्सी पठाउँछ, किनभने अब यहाँबाट झोला सोला बोकेर काममा कुद्छ, अनि टोइलेटतिर छिर्छ, अनि यसो उसो गराएर त्यति कुद्दो रहेछ, बिर्सी जाँदो रहेछ। अनि
त्यस्तो जातिविधि पनि होइन है, तपाईँ धेरै नभन्ने है, त्यस्तो गर्छु है म, फल्स नकराउनु। ल ल बाई, गर्छु म जहिले।
गर्छौ? ए ल ल ल ल, को कोले अन्तर्राष्ट्रिय बेइज्जत गरिदिनु भयो त्यसको लागि चाहिँ माफी चाहन्छु। मेरो आफ्नै कमजोरी हो यो चाहिँ, किनभने मलाई चाहिँ एकदम सफा घोटे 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 गर्नुपर्छ। हुकर कतिचोटि बिग्रिन्छ भन न, भ्याकुम के या बढार्ने, अनि मिसिन त कतिचोटि बिग्रिन्छ, धोएको धोएको लुगा धोएको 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 धोएको, त्यस्तो छ कि मेरो चाहिँ बानी। आज लिएर आएको छौँ फेरि एउटा मिसिन पछारिदिइरहेको छ, तर चाहिँ भुँडी भएको मेरो जोडीहरूले लिएर राखिदिएको छ, अब जोड्नु आउँदैन, फेरि जोड्ने मान्छे बोलाउनु पर्छ नि, त्यस्तो छ नि त फेरि है। ल मेरो प्रियहरू, अन्तर्राष्ट्रिय बेइज्जत नगरिदिनु होला कान्छीको, हाँस्नु मिल्दैन त मेरो त, अब हाँस्नु पनि यहाँ
अब दिदी 6 महिनादेखि मजाले हि गरेर हाँस्नुहुन्छ,
दाँत यस्तो परेको छ हेर्नु, अब 3 लाख रुपियाँ तिरेर बनाउनु त बनाउँछ, टाँसिन्छै टाँसिँदैन, फेरि त्यो पनि कनेक्ट गर्नु पनि फेरि आइफोनबाट मात्रै हो, आइफोन नहुनेहरूको अनि आइफोन आइप्याड नहुनेहरूको चाहिँ के गर्छ?
तपाईँले हेर्दैन त्यस्तो।
ल तपाईँहरूसँग छुट्छौँ हजुरहरू है, कान्छीको अन्तर्राष्ट्रिय बेइज्जत नगरिदिनु होला हजुरहरूले, यो चाहिँ मेरो आफ्नै नै गल्ती हो है। अब म आफू धेरै सफा गर्ने भएको भएर उसले चसचुस छिटो मिठो गरिदिन्छ, तर उसले पनि सफाइ गर्छ, तर चित्त नबुझ्नु मेरो कमजोरी हो नि त। ल तपाईँहरूसँग छुट्छु, खाँदा त गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ। जो जसले हामीलाई सब्सक्राइब गरिदिनु भएको छ अनि लाइक गरिदिनु भएको छ भन्नुहोस् त, भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ।
लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, एकदम।
तपाईँहरूसँग हामी छुट्छौँ। अब सुप त खाएको छैन, कसरी छुट्छौँ हो?
म त खान्न।
सेलाएपछि खानु तातो खानु पऱ्यो, तातो भयो त।
बोल्दा बोल्दै बिर्सिनु भयो।
बिर्सेछु म त।
ल बाई बाई। अब एकदम लामो भयो भिडियो।
लाइक गर्ने, कमेन्ट गर्नेहरूलाई धन्यवाद भन न।
लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भएकोमा एकदम धेरै, हाम्रो कति धेरै लाइक कमेन्ट आउँछ है।
अनि सब्सक्राइब गरिदिनु हुने भन न।
तपाईँ भन्नु न,
तिमी भन न, तिमी भन त। अब मेरो दाँत पुरा कम्प्लिटली भएको छ।
भन्नु ल,
तिमी भन न, छिटो भन त,
म भन्दिनँ, भन्नु नि त छिटो, ढिलो भइसक्यो, छिटो।
भन न तिमी। लु ल, अब नभन्यो अरे। जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्ण परिवारलाई एकमुष्ट धन्यवाद दिन्छौँ है। कान्छी र मलाई अत्यन्तै माया हजुरले देखाइदिनु भएको छ। मायाको सट्टामा अरू त हजुरहरूले के दिउँ है। अब नजिक भयो भने यसो बाँडचुँड गरेर खाइन्थ्यो। यही टाढै भए पनि भिडियो मार्फतै हजुरहरूलाई हामी दुईजनाको तर्फबाट धन्यवाद दिन्छौँ। ल, अब चाहिँ खाजा त गल्ती भयो भने तपाईँहरूसँग माफी चाहँदै अब चाहिँ हामी दुईजना बिदा हुन्छौँ हजुरहरू।
बाई।
चाउ।